सोच्दैछु मैले यही देशमा नै सङ्घर्ष गर्दै नवश्वास भर्छु। यही देशमा नै खुन दिन्छु मैले, मर्दा म नेपाल सजाई मर्छु। नेपाल भन्दा अरू छैन ठुलो, आमा भनेकै यही देश रहेछ। मैले सबैलाई नधाती भन्दा नेपाल साँच्चै भवस्वर्ग झैँ छ। मैले सबैलाई नधाती भन्दा नेपाल साँच्चै भवस्वर्ग झैँ छ। अाख्यानकी छन्दमा रचना गरिएको कविताका यिनै पंक्तिहरूसँगै सर्वप्रथम सबैमा हार्दिक स्वागत एवं साहित्यिक अभिवादन। छन्दमा कविता लेख्न सिकिरहनुभएका आदरणीय छन्दप्रेमी मित्रहरू, म यहाँहरूलाई अाख्यानकी छन्दमा कविता रचना गर्ने तरिका सम्बन्धी केही जानकारी गराउन गइरहेको छु। अाख्यानकी छन्द वार्णिक छन्द अन्तर्गत लेखिने एक लोकप्रिय छन्द हो। विशेष गरी क्रान्तिकारी, विद्रोही तथा दार्शनिक भाव अभिव्यक्त गर्नको लागि यो छन्द अत्यन्तै उपयोगी रहेको छ। इन्द्रवज्रा छन्दको दुई पाउलाई मिलाएर एक पाउ बनाउँदा अाख्यानकी छन्द बन्दछ। अर्थात् इन्द्रवज्रा छन्दको दुई लाइन अाख्यानकी छन्दमा एक लाइन हुने गर्दछ। यसैले अाख्यानकी छन्दको अभ्यास गर्दा हामीलाई इन्द्रवज्रा छन्दको समेत अभ्यास हुने गर्दछ। मित्रहरू, अाख्यानकी छन्दको एउटा लाइनमा 22वटा अक्षरहरू हुन्छन् र ती 22वटा अक्षरहरू क्रमशः त त ज म र भ र गुरु मिलेर बनेका हुन्छन् र यो कविता वाचन गर्दा क्रमशः 5 अक्षर, 11 अक्षर र 16 अक्षरमा विश्राम हुने गर्दछ। अाख्यानकी छन्दमा कविता रचना गर्नु पूर्व हामीले यसको गणसूत्रलाई राम्ररी ध्यान दिनुपर्दछ। जस्तै गुरु गुरु र लघु भएको तगण, यसै गरी गुरु गुरु र लघु भएको अर्को टगण, यसै गरी गुरु लघु र गुरु भएको जगण, यसै गरी तीनवटै गुरु भएको मगण, यसै गरी गुरु लघु गुरु भएको रगण, यसै गरी गुरु लघु लघु भएको भगण, यसै गरी गुरु लघु गुरु भएको रगण र अन्तिम अक्षर गुरु भएको 22 अक्षरमा हामीले अाख्यानकी छन्द कविता रचना गर्न सक्दछौँ। मित्रहरू, अब हामीले यसै गणसूत्रभित्र हाम्रा मनबाट सिर्जित शब्दहरू भरेर अाख्यानकी छन्दमा कविता लेख्नको लागि अभ्यास गर्दै जानु पर्दछ। जस्तै म यहाँहरूलाई आस्था शीर्षक रहेको कविताको केही पंक्तिहरूलाई उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म यो कवितालाई लय हालेर वाचन गर्न चाहन्छु। मित्रहरूले यो कवितालाई ध्यान दिनुहुनेछ। प्यारो छ आस्था मुटुमा बसेको, सन्देश छर्ने पडचाप चाल्छ। मुठी उचाली हर अन्धतामा राको बलेको उमसाल बाल्छ। आस्था चनाको दरिलो छ हाम्रो, तारा खसेता पनि छोप्न सक्ने। आस्था असाध्यै बलियो छ हाम्रो, चिर्को परेता पनि रोक्न सक्ने। मित्रहरू, यो कविताका पंक्तिहरू अाख्यानकी छन्दमा यसरी मिल्न गएका छन्। म यहाँहरूलाई क्रमशः बताउँदै गइरहेको छु। जस्तै प्यारो छ तगण बनेको छ, आस्था मु अर्को तगण बनेको छ, टुमा ब जगण बनेको छ, सेको सन मगण बनेको छ, देश छर रगण बनेको छ, नेपड भगण बनेको छ, चाप चाल रगण बनेको छ र छ अन्तिम अक्षर लघु भए पनि वा गुरु भए पनि गुरु नै मान्ने गरिन्छ। अर्थात् चाहे त्यो ह्रस्व होस् चाहे त्यो दीर्घ होस्, त्यसलाई दीर्घको रूपमा हामीले लिन सक्छौँ। यसरी हामीले प्रत्येक पंक्तिलाई हेऱ्यौँ भने त त ज म र भ र गुरु बन्न गएको छ। यसरी हामीले यो आख्यानिकी छन्दको नियमित अभ्यास गर्न सक्छौँ। मित्रहरू, मैले अघि पनि भनिसके, यस छन्दको वाचन गर्दा 5 अक्षर, 11 अक्षर र 16 अक्षरमा विश्राम हुन्छ। यसलाई हामीले यो कवितामा एकपटक प्रयोग गरेर हेरौँ है त। म यसलाई वाचन गरेर सुनाउँदै गइरहेको छु र मित्रहरूले विश्राम स्थानमा ध्यान दिनुहुनेछ। मैले वाचन गरिरहेको कविता कति कति अक्षरमा विश्राम भएको छ यसलाई ध्यान दिनुहुनेछ। म एकचोटि कविता वाचन गर्न चाहन्छु। प्यारो छ आस्था मुटुमा बसेको, सन्देश छर्ने पदचाप चाल्छ, मुठी उचाली हर अन्धतामा, राको बालेको उमसाल बाल्छ। आस्था चनाखो दरिलो छ हाम्रो, तारा खसेता पनि छोप्न सक्ने, आस्था असाध्यै बलियो छ हाम्रो, चिर्को परेता पनि रोक्न सक्ने। मित्रहरूले पक्कै पनि विश्राम भएका स्थानमा ध्यान दिनुभयो होला। जस्तै यहाँ प्यारो छ आस्था भन्दा 5 अक्षरमा विश्राम भएको छ, मुटुमा बसेको भन्दा 11 अक्षरमा विश्राम भएको छ, सन्देश छर्ने भन्दा 16 अक्षरमा विश्राम हुन पुगेको छ र पदचाप चाल्छ भन्दा यो कविताको लय पुरा भएको छ। यसै गरी प्रत्येक पंक्तिमा हामीले विश्रामलाई ध्यान दिन सक्छौँ। जस्तै अन्तिम पंक्तिलाई हेरौँ, आस्था असाध्य भन्दा 5 अक्षर, दरिलो छ हाम्रो भन्दा 11 अक्षर, चिर्को परेता भन्दा 16 अक्षर, पनि रोक्न सक्ने भन्दा लय पुरा भएको छ। यसरी आख्यानिकी छन्द हरेक 5 अक्षर, 11 अक्षर र 16 अक्षरमा विश्राम हुने गर्दछ। यसरी 22 अक्षरमा रचित र 5, 11 र 16 अक्षरमा विश्राम गर्ने कुरामा हामीले यो आख्यानिकी कविता लेख्दाखेरि ध्यान दिनु अत्यन्तै जरुरी छ। हामीले यो कुरालाई गम्भीरतापूर्वक ध्यान दिनै पर्छ। यसरी हामीले यो आख्यानिकी छन्दको कविता लेख्न सक्छौँ। मित्रहरू, नियमित अभ्यास वा साधनाले मात्रै हामीमा भएको कवित्व शक्तिले पूर्णता पाउन सक्छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गरिदिनुहोला, सल्लाह सुझाव वा जिज्ञासा भए कमेन्ट गर्नुहोला, साथै सेयर तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरू सबैको सहयोग र माया भयो भने यस्तै भिडियोहरू बनाउँदै जानेछु। पक्कै पनि आजको यो भिडियोबाट यहाँहरूलाई केही न केही लाभ पुग्यो होला भन्ने मैले आशा लिएको छु। हस् त, धन्यवाद, नमस्कार।